नमस्ते, म श्रीमती फुर्बा किमा शेर्पा, ब्लक कमिटी पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहकर्मी सङ्गठनको ब्लक कमिटीको म प्रेसिडेन्ट र आज यस यल्मो किदुको यस कम्युनिटी हलमा हाम्रो पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहकर्मी सङ्गठनको वार्षिक सभा सम्पन्न भयो र यस वार्षिक सभामा हाम्रो जोरबङ्गलो सुकिया पोखरी प्रोजेक्टका जम्मा 16वटा जिपीका सदस्यहरू है, हाम्रो आँगनबाडी कर्मी सहकर्मीहरू उपस्थित थिए र आजको यस सभा चाहिँ हाम्रो है जति सक्दो है सफल भएको हामीले म यहाँबाट घोषणा गर्न चाहन्छु र अघिल्लो जति पनि आजको जुन यस सभामा चाहिँ जति हुनुभयो र यसको अघिल्लो कुराहरू चाहिँ हाम्रो सेक्रेटरीज्यूले राख्नुहुनेछ। धन्यवाद।
नमस्ते, म रेगिमा लामा है, गोराबारी जिपी हो, तर सेक्रेटरी ब्लक कमिटी पश्चिम बङ्गाल आँगनवाडी कर्मी सहकर्मी समितिको। र हाम्रो चाहिँ आज हाम्रा यस सभामा चाहिँ हाम्रा 16 जिपीकै सबैजना मेम्बरहरू, प्रेसिडेन्ट, सेक्रेटरी, सबै केसियर सबै उपस्थित हुनुभएको थियो। र हामीले चाहिँ खास अब अगाडि आउने जुन चाहिँ हाम्रो फ्युचर प्लानहरू छ त्यसको बारेमा छलफल भयो यहाँ। र हामीले भोलिदेखि चाहिँ एक दुईवटा स्टेपहरू उठाउनेवाला छौँ र त्यसको बारेमा हाम्रो यहाँ सबैको सहमति लिनु हामी आज यहाँ जमघट पनि भएका थियौँ र वार्षिक हाम्रा हल हिसाबहरूको सबै कार्यक्रमहरू यहाँ पूर्ण भयो। अनि मेनली हाम्रो डिमान्डहरू धेरै छ। हामी आइसिडिएसकाहरूले चाहिँ धेरै नै प्रब्लमहरू फेस गर्दै आइरहेका छौँ, जुन चाहिँ हामी भित्रभित्रै गुम्सिएर अब त्यो भित्रभित्रै हराइसकेका छ। र यसलाई अब उजागर गर्न चाहिँ हामी सबजना एक भएर चाहिँ यो एउटा सङ्गठनलाई हाँगा जस्तै बनाएर पक्रेर चाहिँ हामी अघि बढिरहेका छौँ। र जस्तै हाम्रो समस्याहरू भन्नुपर्दामा चाहिँ जस्तो अनोरियम वृद्धि पर्यो, हाम्रो पिएफहरू हाम्रो है, पेन्सन छैन, हाम्रो पेन्सन चाहियो, विन्टर अलाउन्सेस चाहियो, रेन्ट, हाउस रेन्ट पाउँदिनँ हामीले। त्यो हाउस रेन्ट पाउनु त पाउँछौँ तर एकदम जति हामीलाई खर्च लागिरहेको छ त्योभन्दा कम्ती हामीले रेन्ट पाउँछौँ र त्यसलाई हामीले चाहिँ आफ्नो गोजीबाट पैसा कुर्ताल गर्नुपर्ने भइरहेको छ, त्योहरू भएको छ हाम्रो है। अरू भेजहरू हाम्रो जुन चाहिँ यो पाहाडमा हामीलाई जुन चाहिँ भेजको रेट हामीलाई आज उपलब्ध गराइरहेको छ त्यो एकदमै कम्ती रेट भएकोले गर्दा हामीले त्यसमा पनि हामीले आफ्नै गोजीको खर्चले नै पूर्ण गर्नु परिरहेको छ। र यो यस्तोहरू समस्याहरू धेरै धेरै भएकोले गर्दा चाहिँ हामी यो सङ्गठन जुन चाहिँ सङ्गठन छौँ यो सङ्गठन चाहिँ हामी 430 जना मेम्बर होइन, 430 जना मेम्बर चाहिँ हामी यहाँ जुटिसकेको छौँ यो सुकिया पोखरी ब्लकबाट। र अन्त यो हाम्रो उयो चाहिँ हाम्रो यो सङ्गठन जुन छ यो चाहिँ एकदम नन पोलिटिकल हो। हामी यो कुनै पार्टीसँग संलग्न छुइनँ भनेर हामी तपाईँहरूलाई अब जानकारी पनि गराउँछु र यो पूर्ण विश्वास पनि दिलाउनु सक्छु, किनभने हामीले यो सङ्गठनमा पसे पश्चात दुईपल्ट हामीले दुईवटा भोट हामीले फेस गरिसक्यौँ र यो दुई भोटमा पनि कसैले हामीलाई कहिले पनि प्रेसर गरेन कि यो हामीलाई उयो गर भनेर, यो पार्टीमा भोट हाल, त्यो पार्टीमा भोट हाल भनेर। हामी इन्डिपेन्डेन्ट भयौँ, हामी जहाँ भोट हाल्नु पनि सक्यौँ, हामीले जहाँ आफ्नो इच्छा लाग्यो त्यहाँ त सबै साथीभाइहरूले आफ्नो आफ्नो इच्छाअनुसार भोट हालेर गयौँ। र योबाट हामीलाई प्रुफ पनि भयो कि हामी चाहिँ कुनै पोलिटिकल उयसमा चाहिँ फिल्डमा चाहिँ हामी छैनौँ, कुनै पोलिटिकल लिडर्सहरूलाई पक्रेर चाहिँ हामी अघि बढेको छैनौँ, हामी आफै स्वनिर्भर भएर चाहिँ अघि बढिरहेको छौँ। र हामीले चाहिँ दुईवटा उयो गरिरहेको छौँ अहिले डिजिटल स्ट्राइक आन्दोलन, हाम्रो आन्दोलनको यो पिरियड छ, यो 2024 चाहिँ हाम्रो सङ्गठनले आन्दोलन गरिरहेका छ। र यो आन्दोलनमा चाहिँ हामीले दुईवटा स्टेप उठाएको छौँ। फर्स्ट चाहिँ भयो हाम्रो पोषण ट्र्याकर डिजिटल स्ट्राइक। र डिजिटल स्ट्राइक भन्दा चाहिँ के हो, हामीले फोनद्वारा अनलाइन रिपोर्ट दिनुपर्छ, जुन चाहिँ त्यो दिएको छैनौँ, किनभने चाहिँ 2018देखि चाहिँ हामीले पाएको जुन चाहिँ फोन थियो त्यो चाहिँ हामीले पायौँ र जुन चाहिँ यो अहिलेको जमानामा हामीले एन्ड्रोइड फोन भन्छ, यो 5G भन्छ अहिले त होइन, त्यो फोन चलाउनु पर्ने हुन्छ। र जुन चाहिँ हाम्रो अनोनियम हामीले पाइरहेको छौँ त्यो हिसाबले हेर्दा चाहिँ हाम्रो त्यो सफिसियन्टै छैन, त्यो फोन किन्ने हामीलाई हैकतै छैन होइन। त्यो भएर गर्दा चाहिँ हामीले सरकारबाट चाहिँ हाम्रो आइसकेको फोन 2018मा जुन चाहिँ स्याङ्सन भइसकेको चाहिँ त्यो पैसा कहाँ गयो भन्ने खोजिन्छ एउटा होइन। र हामीलाई चाहिँ फोन जबसम्म हामी फोन पाउँदैनौँ तबसम्म चाहिँ हामी डिजिटल स्ट्राइक अनलाइन कुनै रिपोर्ट पनि दिँदैनौँ भन्ने चाहिँ हामीले निर्णय गरेर यसमा अडिग भएर बसेको छौँ। र फिलहाल अहिले नै फेरि के पनि भयो भन्दा हामीले 4 वर्ष अगाडि पाएको एउटा साडी है, जुन चाहिँ एकदमै साह्रै क्वालिटी राम्रो छैन, एकदम पातला छ, त्यो एक वास गर्दा चाहिँ त्यो डाङडुङै भएर जान्छ होइन। र 4 वर्षसम्म चाहिँ त्यो साडी चाहिँ हाम्रो चाहिँ एकदम खत्तमै भएर गइरहेको छ।
गइसकेको छ है। अन्त त्यो भएर चाहिँ हामीले साडीलाई पनि एकदम ब्यान्डै बोइकटै गरिदिएको छौँ। र यसको लागि चाहिँ हामीले साडीको जबसम्म हामीलाई साडी दिँदैन तबसम्म हामी चाहिँ कुनै युनिफर्म होइन, त्यो त हाम्रो आइडेन्टिटी हो हुनु त, साडी, तर त्यो साडी नै हामीले लगाउने अवस्था नभएर चाहिँ हामीले त्यो पनि बोइकट गरेको छौँ। र जबसम्म यो साडी र फोन आउँदैन हामी साडी पनि लगाउँदैनौँ, एज अ आइडेन्टिटी साडी हामी देखाउने छैनौँ। र यो पोषण ट्र्याकर अनलाइन डिजिटल काम चाहिँ कुनै पनि गर्ने छैनौँ। पोषण ट्र्याकर प्लस हामीले कुनै अनलाइन रिपोर्टहरू फोटो पठाउने, कुनै म्यासेज आन्सरहरू दिनुपर्ने हुन्छ जुन चाहिँ त्यो चाहिँ हामी एकदमै बोइकट गरेको छौँ। धन्यवाद।
यो हो SG news.